हालेलुया। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी वर्सिप टिम साथसाथै परमेश्वरको मिठो उपस्थितिको लागि हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। आज केही कारणवश मलाई मेसेज सेयर गर्नुको लागि यो मौका दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। हामी वचनमा जानेछौँ। अलमोस्ट 12:45 भएको छ। म सकभर छिटो छिटो नै वचनको कुरालाई म राख्न चाहन्छु। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने सायदै वचन बोल्दै गरेको केही न केही तपाईँले अर्थ बुझ्नुहुन्छ, तर अलिकति ध्यान भएन भने चाहिँ बिबिचमा बोल्दै गरेको कुराहरू हराउन सक्छ। आउनुहोस्, हामी सबैजना मिलेर, हामी बाइबल छ भने बाइबललाई निकाल्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 2 पदलाई म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। तपाईँहरूले छ भने तपाईँहरू पनि सक्नुहुन्छ पढ्न, यदि छैन भने म तपाईँहरूको निम्ति पढिदिनेछु। ल, यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको चरणमा आउँदछौँ। यो तपाईँको उपस्थितिभित्र प्रभु आज जुन वचन प्रभु छरिँदैछ, जुन वचन प्रभु तपाईँले दिनुभएको छ, यो वचनको रहस्यलाई खोल्न, यो वचनको गहिराई कुरालाई बुझ्न चाहिँ प्रभु तपाईँले मात्र सक्नुहुँदछ। तपाईँबाटकै प्रकाश प्रभु तपाईँका प्रिय जनहरूमा प्रभु पुर्याउनको लागि मलाई यो समय दिनुभएको लागि धन्यवाद। तपाईँको वचनले भन्छ, बोल्ने तिमीहरू होइन, तर तिमीहरूद्वारा परमेश्वरको आत्मा बोल्नुहुनेछ। प्रभु आज यो मेरो आफ्नो ज्ञान, खुबी, बुद्धिले होइन, तर तपाईँको रहस्यको प्रकाश प्रभु यसरी तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। यो वचनले आज केही न केही कुरा हाम्रो हृदयमा नयाँ कुरा हामीले सिक्न सकौँ भनेर प्रार्थना गर्दै आशिष मान्छौँ येशू ख्रीष्टको नाममा, आमेन। यो वचन धेरैचोटि हामीले सुनेको वचन हो, जानेको वचन हो, तर यहाँनिर अलिकति तपाईँलाई म केही ब्रेकडाउन गरेर तपाईँहरूलाई म सोच्नको लागि पनि अनुरोध गर्न चाहन्छु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले, अलिकतिले होइन, थोरै थोरै होइन, 10% 20% होइन, तर 100% पूर्ण रूपले परिवर्तित हौ। परिवर्तित भनेको जस्तो थियो त्यस्तो होइन, होइन, परिवर्तित हौ र परमेश्वरको असल, गुड, होइन, अनि त्यहाँदेखि भन्छ ग्रहणयोग्य, त्यसलाई इङ्ग्लिसमा भन्छ एक्सेप्टेबल, होइन, what is acceptable. अनि त्यहाँदेखि लास्टकोले भन्छ सिद्ध इच्छा, पर्फेक्ट के हो त्यो तिमीहरूले जाँच्न सक। हामीलाई धेरैचोटि थाहा छ परमेश्वरलाई के के कुरा मनपर्छ भनेर। मैले अहिले यहाँ सोधेँ भने सबैजनाले भन्न सक्नुहुन्छ, परमेश्वरलाई प्रेज मनपर्छ, वर्सिप मनपर्छ, यस्तो मनपर्छ, परमेश्वरलाई यस्तो मनपर्छ, धेरैवटा कुराहरू हामीले भन्न सक्छौँ होला। तर म आज एउटा कुरोमा केन्द्रित रहन चाहन्छु। परमेश्वरलाई मनपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ परमेश्वरलाई आफै पनि मनपर्ने कुरा चाहिँ उहाँको वचन हो। हालेलुया। किनभने त्यो वचनदेखि बाहेक भनेको अरू कुनै पनि कुरामा सिद्धता छैन, पर्फेक्सन छैन। अनि त्यो वचन चाहिँ आफै नै परमेश्वर पनि हुनुहुन्छ। हालेलुया, हालेलुया। अलिक मजाले, अलिक यसो जोस जाँगरसँगले हामी बोल्दै पनि गरौँ, होइन? म मात्रै बोलेको बोले होइन, तपाईँहरूले पनि यसो बेला बेलामा आमेन हालेलुयाहरू भन्नुभयो भने एक प्रकारको के भन्छ, लेनदेनको राम्रो एउटा मिश्रण हुन्छ। तपाईँले जसले सुन्दै हुनुहुँदो रहेछ भन्ने खालको हुन्छ। प्रियहरू, यो संसारमा जसरी परमेश्वरको राज्य पनि बढिरहेको छ, हामीले कहिले पनि बिर्सनु नहुने कुरा चाहिँ परमेश्वरको राज्य जस्तै नै दुष्टको पनि राज्य बढिरहेको छ। तपाईँले याद गर्नु भएको छ कि छैन? हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि हाम्रो माइन्ड फोकस, हाम्रो सम्पूर्ण हाम्रो विवेकमा आउने कुराहरू, हामीले गर्ने कुराहरू, हाम्रो चालचलन व्यवहार, हामी जानुपर्ने ठाउँहरू सायदै चर्चसँग रिलेटेड, बाइबलसँग रिलेटेड होइन, परमेश्वरको कुराहरूसँग रिलेटेड होला। तर अझै त्यस्तो खालको व्यक्तिहरू पनि छन् जो व्यक्तिहरूले यो कुरामा तपाईँ र मैले गरेको जस्तो कुराहरू नगरिरहेका छन्। अनि उनीहरू जाना नजान के हुन्छ, अर्को राज्यमा दौडिरहेका छन्। परमेश्वरले पनि माइती तरिकाले आफ्नो राज्यलाई विस्तार गर्दै अघि बढाइरहनु भएको छ भनेदेखिलाई दुष्टले पनि यो दिनहरूमा, यो समयहरूमा त्यसरी आफ्नो राज्यलाई पनि उसले बढाइरहेको छ। मानिसहरूलाई दुष्टको इच्छा के हो, कसरी हुन्छ? दुष्टको इच्छा चाहिँ के हो? मजाले जीवन पाइरहेको व्यक्तिलाई निकालेर अन्धकारमा लैजानु, उसको इच्छा भनेको त्यही नै हो। तर परमेश्वरको इच्छा के हो? कोही पनि नाश नहोस्, तर त्यो हरेकले ख्रीष्ट येशूमा अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा चाहिँ के अरे भन्ने मैले एउटा शब्द कसैले चलाएको प्रयोग गर्न चाहन्छु। परमेश्वरको इच्छा चाहिँ के अरे भने नरकको डिलमा होइन, अन्धकारको डिलमा यस्तो यस्तो हलचल भइरहेको व्यक्तिलाई चाहिँ स्वर्गीय राज्यमा ल्याउनु चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। त्यही वचनको गहिराइमा जाँदाखेरि आज हामी केही कुरा हेर्नेछौँ। परमेश्वरको अगाडि चाहिँ मैले तपाईँलाई अघि भने, परमेश्वरको असल के हो त इच्छा, ग्रहणयोग्य के हो त, परमेश्वरमा कुन कुराको कस्तो खालको कुरा चाहिँ ग्रहणयोग्य हुन्छ त, अनि परमेश्वरको दृष्टिमा कस्तो खालको कुरा चाहिँ सिद्ध त हुन्छ त, यो कुराहरू चाहिँ हामी जाँच्न सकौँ। अनि त्यो जाँच्न मात्रै होइन, त्यही अनुसार चल्न सकौँ भन्ने चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। तपाईँले यो वचन सुन्दै गर्दाखेरि एउटै कुरो लिनुहोस्, याद गर्नुहोस् मनमा चाहिँ, यस संसारको ढाँचामा नचल भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ संसारको ढाँचा चाहिँ, संसारको अहिले भइरहेको गतिविधि चाहिँ दुष्टको राज्य बढिरहेको छ, त्यसमा नजाऊ तर ख्रिस्टको राज्यमा मन लगाऊ भनेर तपाईँले यसरी यहाँनिर एउटा तपाईँले कम्पेरिजन भेट्नुहुन्छ। हुन्छ नि, त्यो अस्ति सकर प्लेयरतिर पनि हुन्थ्यो होइन, रोनाल्डोको टिम भर्सेस मेस्सीको टिम भने जस्तो स्वर्गीय भर्सेस नर्क, दुई प्रकारको राज्यहरू बढिरहेको छ। अनि हामीले ध्यान दिनुपर्ने कुरा छ। हितोपदेशको पुस्तकमा हामी जानेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँले पनि खोल्न सक्नुहुन्छ, तर मैले आज चाहिँ सबै कुरो यहीँनिर नोट गरेर ल्याएको छु, त्यसले गर्दा म सरर पढिदिन्छु, बाइबल खोलिरहेर पढ्नु पर्दैन। तर तपाईँसँग बाइबल छ भने तपाईँले हेर्नुभयो भने तपाईँलाई सजिलो हुनसक्छ। हितोपदेशको पुस्तक 6 अध्यायको 16 देखि 19, मैले एक समय यो कुरा बातचीत गरेको थिएँ। अनि परमेश्वरको अगाडि ग्रहणयोग्य, असल अनि सिद्ध इच्छाको भित्र हामी जाँदैछौँ। के के हो त त्यो त अब भनिहाल्यो, तर त्योदेखि भित्र चाहिँ के के कुरा चाहिँ परमेश्वरलाई मन पर्दो रहेछ, के के कुरो परमेश्वरलाई मन पर्दैन रहेछ भन्ने कुरालाई हामी अलिकति छलफल पनि गर्नेछौँ। प्रोभर्ब्स है, 6 chapter 6 verses 16 to 19। छवटा कुराहरू छन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हाम्रो जीवनमा हामीले गर्दै गरेको कुरा परमेश्वरलाई मनपर्ने कुरा हामी गर्न चाहन्छौँ, गर्छौँ। परमेश्वरलाई धेरै कुरा मनपर्छ, तर यो वचनले के भन्दैछ, परमेश्वरलाई मन नपर्ने कुराहरू पनि भन्दैछ। परमेश्वरलाई के कुरा चाहिँ मन नपर्दो रहेछ, त्यो कुरामा हामी आज छलफल गर्नेछौँ। कतै हामी त्यो कुरामा पो हामी अल्झिरहेका छौँ कि, कतै हामीले त्यो कुरा नजानेको कारणले गर्दा, नसुनेको नबुझेको कारणले गर्दा त्यसमा पो हामी अल्झिरहेको छौँ कि। अनि परमेश्वरको एउटै इच्छा हो, हामीलाई परमेश्वरलाई मन नपर्ने कुराहरू गर्न नदिनु चाहिँ उहाँको इच्छा हो हाम्रो जीवनमा। आमेन। छवटा कुराहरू छन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। घृणा, घृणित होइन, धेरैजना युथहरूले सुनेको होला नि I love you भनेर, तर धेरैजनाले कतिले सुनेको होला I hate you पनि भन्ने सुनेको होला होइन। I love you र I hate you भनेको it's two different things, right? कसैले हामीलाई I hate you भन्यो भने कस्तो लाग्छ? वा thank you भन्न त सकिँदैन होला त्यसो भन्यो भने त। I love you भन्दा मात्रै हो एकदमै म पनि खुसी हुने अथवा धन्यवादी हुने, तर कसैले I hate you भन्यो भने हामीलाई पनि मन पर्दैन। परमेश्वरलाई पनि मन नपर्ने कुरालाई चाहिँ उहाँले घृणित भनेर यहाँनिर उल्लेख गर्नुभएको छ। सातौँ चाहिँ उहाँको दृष्टिमा घृणित छन्।
सर्वप्रथम यहाँनिर आउँदा 17 भन्छ अहङ्कारी आँखा। सुन्नुहोस् है, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी, दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। हालेलुया। यहाँनिर धेरैवटा कुराहरू लेखिएको छन्, तर म प्राय एउटा कुरालाई चाहिँ म फोकस गर्न चाहन्छु। अहङ्कारी आँखा। अहङ्कारी आँखा भने कस्तो हो भन्दाखेरि हामीसँग भएको आँखा नै हो, तर त्यो आँखा सँगसँगै हाम्रो हृदय र मस्तिष्क त्यहाँनिर मिश्रण भएर हेर्ने दृष्टिकोण हुन्छ। त्यसमा चाहिँ त्यो कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न। उसको मात्रै छ, उही मात्रै जान्ने, त्यो कुरो आउँदै गर्दाखेरि चाहिँ त्यो सँगसँगै हाम्रो हृदयमा हाम्रो कस्तो खालको दृष्टि मिसिएको हुन्छ? अहङ्कारी दृष्टि हुन्छ। उसले मात्रै गर्न सक्छ भन्ने टाइपको हुन्छ नि कतिजनाको। हालेलुया। सुन्नुहोस्, अलिकति मजाले हामी छलफल पनि गर्नेछौँ अनि यसको उदाहरण पनि म दिनेछु। हामीसँग चाहे जस्तोसुकै हामीसँग ट्याग होस्, हामी जतिसुकै विद्वान हौँ, हामी जतिसुकै ठुलो पोस्टमा हौँ, हामी किन चाहे हामीसँग बिसपै किन नहौँ, हामी रेभरेन्ड किन नहौँ, पास्टर, एल्डर, डिकन, हामीसँग युथ लिडर, हामी जेसुकै हौँ, जुनसुकै पोस्टमा भए तापनि यो अहिले मैले भन्दै गरेको कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न, तर दुष्टले चाहिँ अति नै मन पराउँछ। दुष्टले चाहिँ कसरी हुन्छ त्यही कुरो गर्नको लागि उसले चाहिँ फोकस गराउँछ, उसले चाहिँ हामीलाई झट्ट अग्रसर गराउँछ, प्रेरणा दिन्छ, त्यसले चाहिँ मोटिभेट गर्छ। तर परमेश्वरले चाहिँ यो कुरा चाहिँ मन पराउनुहुन्न। यसको मतलब यहाँनिर के भएर गइरहेको छ, कन्ट्रास्ट के भइरहेछ, स्वर्ग भर्सेस नर्क। नि मैले तपाईँलाई अघि भने नि, हाम्रो जीवनमा हामीले गर्ने हरेक कुरा नै जहिले पनि प्यारालेली गइरहेको हुन्छ, तर हामी कुन ट्र्याकमा छौँ भन्ने कुराले चाहिँ निर्धारण गर्दछ। हामी पहिलो सामुएलको पुस्तक 18 अध्यायको 6 देखि 8 सम्म एउटा उदाहरण हेर्नेछौँ। यो परमेश्वरलाई मन नपर्नेको एउटा उदाहरण। कतिले यो अगाडि नै तपाईँले बुझ्नुभएको, पढेर तपाईँ सक्नुभएको पनि होला सायद, तर एउटा उदाहरण मात्रै हामी आजको दिनमा हेर्नेछौँ। म पढ्न गइरहेको छु। 6 भन्छ, जब दाउदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरहरूबाट निस्के अनि तिनीहरू सितार र खैँजडी बजाउँदै, गाउँदै र नाच्दै सावल राजालाई भेट्न गए। जब त्यहाँनिर एउटा त्यो समयमा एउटा ठुलो लडाइँ झगडा भइरहेको थियो, त्यतिखेर चाहिँ कसैले पनि त्यो युद्धलाई जित्न नसकिरहेको अवस्थामा, कसैले पनि त्यो कुरोलाई सामना गर्न नसकिरहेको अवस्थामा दाउद राजा मात्रै यस्तो खालको व्यक्ति थियो जसले चाहिँ पलिस्तीहरूलाई ध्वंस पारेर उनी फर्किरहेका थिए। तब इजरायलका सबै सहरहरूबाट, त्यो ठाउँको सबै सहरहरूबाट चाहिँ स्त्रीहरू निस्किए भन्छ, सहरबाट स्त्रीहरू निस्किए। अनि दाउदले चाहिँ जितेको होइन, दाउदले ध्वंस गरेर आएको, तर त्यो स्त्रीहरू चाहिँ सितार होइन, खैजडी बजाउँदै गाउँदै, अब मतलब एक प्रकारले उत्सव मनाउँदै उनीहरू चाहिँ साउल राजालाई भेट्न गए भनेको छ। स्त्रीहरू आनन्दित भएर यसो भन्दै गाउँदथे। अब उनीहरू त्यतिखेर चाहिँ जस्ट उनीहरूको गीत चाहिँ अर्कै खालको गीत रहेछ। त्यतिखेर चाहिँ उनीहरू मजाले अब सामानहरू बोकेर, इन्स्ट्रुमेन्टहरू बोकेर गाउँदै ठुलो स्वरमा कराउँदै उनीहरू हिँडेको थिए। त त्यतिखेर उनीहरूले एउटा गीत के गरेछन्, गाएछन् भन्दाखेरि चाहिँ साउलकोमा गएर के गाएछन् भन्दा चाहिँ साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाउदले त लाखौँ लाखलाई ध्वंस गरे। ट्युनिङ, अब कस्तो खालको ट्युनिङ गाए होइन। तर यहाँनिर साउल राजाको अगाडि गएर चाहिँ सुनाउँदाखेरि उनीहरूले त्यो गीत गाउँदै गर्दा चाहिँ के भनेर गाएछन् भन्दाखेरि त साउल पनि कडा थिए, ऊ पनि एउटा ठुलो राजा थिए, उसले पनि धेरै युद्धहरूमा उसले लडेका थिए होइन, धेरै कुराहरू उसले पनि जितेका थिए। तर यो के भनेर गाएछन् भन्दा चाहिँ साउलले चाहिँ हजारौँ हजारलाई ध्वंस गरे। साउलले पनि ध्वंस चाहिँ गरेको रहेछ, तर हजारौँ हजारलाई। तर दाउदले त लाखौँ लाखलाई ध्वंस गरे। एउटा शब्दको यहाँनिर फेरबदलको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो खालको गीत गाइदिए। सावलले हजारौँ हजारलाई, तर दाउदले लाखौँ लाखलाई गीत सुनाइदिए। 8ले भन्छ सावल साह्रै रिसाए। फर इक्जाम्पल, हामी कसैको जीवन होइन, यसले पनि गरिराखेको छ, उसले पनि गरिराखेको छ, तर त्यहाँ कसै मान्छेहरू गएर प्रशंसा गरे। इक्जाम्पल, फल्नाले त यति गर्यो तर फल्नाले त आमामा यति गर्यो, फल्नाले त यस्तो मात्रै गर्यो तर फल्नाले त वा यस्तो पो गर्यो भनेर कुनै प्रकारले हाम्रो कानमा हामीले गर्दै गरेको काममा चाहिँ कुनै कसैले पनि हाम्रो तारिफ गर्दै गर्दाखेरि चाहिँ अलिकति कम्पेरिटिभली त्यहाँनिर तारिफ गरिदिएको कारणले गर्दाखेरि यहाँनिर तारिफ त तारिफै गरेको सावलको पनि, उसले पनि हजारौँ हजारौँलाई भनेर होइन, तर यहाँनिर 8ले भन्छ सावल साह्रै रिसाए। हाम्रो पनि जीवनमा कतिचोटि यस्तो खालको घटनाहरू नआउला भन्न सकिन्न, आउँदछ। इक्जाम्पलको लागि मै पनि पहिला पहिला कम्पनीमा काम गर्दाखेरि अलिकति त्यो picking season, picking order pulling picking भन्थ्यो। पिक गर्दाखेरि चाहिँ पोइन्ट्स हुन्थ्यो, कसले चाहिँ कति पोइन्ट्स स्क्यान गरेर कति धेरै पोइन्ट्स गर्यो भन्ने हुन्थ्यो काममा। अनि अब जसले अलिक धेरै गर्छ ऊ चाहिँ अब निकै अब माथि सुपरभाइजर होइन, अनि लाइन लिडर हो, त्यस्तोको अलिक छेउछेउमा आसपासमा घुम्न पाउने, अलिक निकै मै हुँ भन्ने हुन्छ नि, अलिक खतरा काम गर्नेको त्यस्तो खालको आफैलाई पनि त्यो सोच आउँछ नि होइन। त्यस्तो हुँदाखेरि त्यहाँनिर धेरै कम्पेरिटिभ पनि हुन्थ्यो क्या। तर त्यहाँ कम्पनीमा सुपरभाइजर पनि धेरै बुद्धिमानी नै हुन्छन्, कसैलाई काखा कसैलाई पाखा पनि गर्दैन उनीहरूले। आज मैले अलिकति धेरै गरेँ भने भोलि मैले अलिक कम्ती हुन्थ्यो। रिप्याक भन्थ्यो, रिप्याक चाहिँ एउटा बक्सबाट काटेर त्यहाँदेखि निकाल्ने, त्यहाँदेखि लाउने, हाम्रो हेम दाजुलाई थाहा छ है, निकाल्ने निकाल्ने। तर आउटर भनेको चाहिँ डल्लो डल्लो बक्समा लेबल टाल्नुपर्ने। जसले धेरै, अहिले त सायद त्यो कम्पनीमा जसले धेरै पिक गर्छ उसलाई बोनस पैसा पनि दिन्छ। त्यतिखेर हामीले गर्दा त बोनस पैसा दिँदैन थियो। तर मैले भन्न चाहेको कुरा चाहिँ एक दिन अलिकति धेरै गऱ्यो भने पनि अर्को दिन हामीलाई खुस्काएर अलिक तल बनाइन्थ्यो, अर्कोले फेरि जित्थ्यो, फेरि त्यसलाई अर्कोले जित्थ्यो, हो त्यस्तो हुन्थ्यो, तारिफ हुन्थ्यो त्यतिखेर पनि राम्रो राम्रो अब विकमा होइन। तर यहाँनिर हामीले बताउन चाहेको कुरा के छ भने मैले सावल चाहिँ साह्रै रिसायो भनेर 8 पदले भन्छ, र ती शब्दहरूले उनलाई चोट लाग्यो। जुन तारिफ उसले सुनिरहेको थियो त्यो सुनेपछि पहिलो नम्बरमा उसलाई रिस उठ्यो। त्यो रिस उठेपछि उसलाई के हुन्छ, उसको हृदयमा चोट लाग्यो भन्दछ। उनले भने दाउदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए, तर मलाई चाहिँ हजारौँ मात्र। अब तिनलाई राजा तुल्याउन मात्र बाँकी रह्यो। हालेलुया, हालेलुया। अब उसलाई त लाखौँ लाख तुल्याइहाले, म त हजारौँ मात्रै, अब उसलाई राजा तुल्याउँदा भइगयो नि भन्ने टाइपले उसले लिए। तपाईँ कसैले यो खोल्नु भएको छ, यो बाइबल खोल्नु भएको छ, यो अहिले मैले बताउँदै गरेको 9 पद पढिदिनुहोस् त।
त्यस दिनदेखि उसो शाऊलले दाऊदलाई डाहाको दृष्टिले हेर्न लागे।
हालेलुया। 9 पदले चाहिँ के भन्छ भने त्यस दिनदेखि उता चाहिँ सावलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। समस्या चाहिँ कहाँदेखि सुरु भयो भन्दाखेरि चाहिँ जुन स्त्रीहरूले उनीहरूको बारेमा तारिफ गरिरहेका थिए, फल्ना चाहिँ यस्तो दामी यति यति गरेको, उसले चाहिँ यति यति गरेको, त्यो जब सुने सुन्ने बित्तिकै उसलाई के भयो, रिस उठ्यो, अनि त्यसले चोट लाग्यो। अनि त्यस दिनदेखि उता चाहिँ उसले डाहाको दृष्टिले हेर्न सुरु गरे भन्छ। अब हामी ब्याक टु अघि मैले बताउँदै गरेको हितोपदेशमा जाउँ। सबैभन्दा परमेश्वरले यहाँनिर 17 के भन्छ, अहङ्कारी आँखा। अहङ्कारी आँखा भनेको नै के हो? डाहाको दृष्टिले हेर्नु, कसैलाई रिस गरेर हेर्नु होइन, आरिस गरेर हेर्नु, डाहाको दृष्टिले हेर्नु। तपाईँले, म सबै उँधो पढ्दिनँ, तपाईँले त्यहाँ उँधो पढ्दै पढ्दै जानुभयो भने त्यो डाहाको दृष्टिको कुराहरू त्यहाँ बढ्दै बढ्दै गएर चाहिँ धेरै धेरैचोटि राजा दाउदलाई चाहिँ एकदमै खेदो गरेर मार्नको लागि कति पनि उसले पछि परेको छैन, कति कोसिस गरेको छ उसले होइन, धेरै अब वनवास जाने नै बनाएको छ उसलाई। तर तपाईँलाई थाहा छ, हामी अर्को ठाउँ पनि पाउँछौँ, जब जब दुष्ट आत्माले राजा सावललाई गाँच्थ्यो नि, छटपटीमा पार्थ्यो नि, तब तब सावल राजा आएर बाजा बजाएर परमेश्वरलाई आराधना गर्थ्यो। अनि त्यो धुनको कारणले गर्दा पनि त्यो दुष्ट आत्माले उसलाई छोडेर जान्थ्यो भन्थ्यो। तपाईँले उँधो पढ्दै पढ्दै जानुभयो भने त्यहाँनिर राजा दाउदले कतिचोटि मार्ने मौका पनि पाएको छ, तर पनि मारेको छैन। उसले एउटै कुरो के भनेको छ, परमेश्वरबाट अभिषेक जनलाई मैले यसो गर्न मिल्दैन भनेर। तर लास्टमा गएर तपाईँलाई थाहै छ सावल राजाको मरण कसरी भयो भनेर। हालेलुया। मैले बताउन चाहेको कुरा चाहिँ धेरैचोटि हाम्रो जीवनमा पनि यस्तो खालको कुरा आउन सक्छ। यो चाहिँ नि शरीरमा लागेको एउटा किसिमको रोग त बरु दबाई खाएर जाति हुन्छ होला, तर यस्तो खालको रोग लाग्यो भने त्यो मान्छेलाई हत्तपत्त कुनै पनि दबाईले पनि काम गर्दैन, साह्रो पर्छ, कुनै कसै गर्दा पनि हुँदैन। हालेलुया, हालेलुया। यो म जेनरली भन्ने कुरा हो। हामी कुन कुरोमा राम्रो छौँ नि, त्यो कुरोमा राम्रो हुँदै गर्दा अलिक तारिफ कसैको सुन्दै गर्दा हामीलाई माथि पुग्न मन लाग्छ, हामी माथि पनि पुगिहाल्छौँ, ए फल्ना त यस्तो हो नि भनेर। तर हामीले हरेक समय विचार गर्नुपर्ने कुरा छ, हामी जस्तै गर्दै गरेको अर्को व्यक्ति कोही आउँदाखेरि कसैले तारिफ गर्दाखेरि कतै हामी अहङ्कारी आँखाले, डाहाको आँखाले त हेरिरहेका छैनौँ। यदि त्यो डाहाको आँखाले हेरिरहेका छौँ भने चाहिँ परमेश्वरलाई मन नपर्ने कुरामा हामी परिरहेका छौँ। हामी जतिसुकै भयङ्कर कुरा गरौँ तरै पनि परमेश्वरलाई त्यो कुरा हाम्रो जीवनबाट मन नपरिरहेको हुन्छ। हालेलुया, हालेलुया। यो चाहे प्रिचरमा होस्, भयङ्कर प्रचार गर्ने, अब म जस्तो त कसैले पनि प्रचार गर्दैन भन्ने मानिस होस् कि फायर प्रिचर एकदमै होइन, मैले त कतिवटा देशमा गएर मिनिस्ट्री गरेको छु भन्ने खालको भयङ्कर प्रचारक होस् कि चाहे हिलिङ मिनिस्ट्री गर्ने खालको परैबाट हात राख्दै मान्छे भुरुरु लडाएर बरर बोल्ने बनाएर जुनसुकै ओहदामा पुगेको मानिस होस्, जुनसुकै काम गरेको मानिस होस्, तर यदि हाम्रो जीवनमा कसैको मुखबाट निस्केको शब्द तारिफ सुन्दै गर्दाखेरि चाहिँ त्यो तारिफको कारणले गर्दा हामीदेखि चाहिँ अरू कोहीसँग कम्पेरिटिभली हुँदैछ, हाम्रो सोच कम्पेरिटिभ जाँदैछ भनेदेखि चाहिँ हामीले त्यो डाहाको दृष्टिले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरलाई मन नपर्ने कुरामा हामी परिरहेका हुन्छौँ। हालेलुया। जब हामीमा त्यो खालको किसिमको एउटा कुनै पनि कुराहरू हाम्रो हृदयमा आउँछ नि, हामीले एउटा कुरो जान्नुपर्छ, त्यस्तो कुरो आउँदै गर्दा चाहिँ नि हामीले ईश्वरलाई पनि हामीभन्दा अलिक तल राखेको हुन्छौँ। कता कता सेवाकाईमा हिँड्यौँ भने पनि आमा माथि, उसलाई थाहा छैन यीशुको कारणले गर्दाखेरि अथवा यीशुलाई चाहिँ उसले त्यो स्थानमा राख्नुपर्छ भन्ने थाहा छैन, तर कतिचोटि हामीले यीशुलाई पनि हामीभन्दा तल राखिराखेका हुन्छौँ। हामी चाहिँ भयङ्कर, हाम्रो चाहिँ खतरा फोटो आउनुपर्ने, फ्लायर आउनुपर्ने भनिराखेका हुन्छौँ होइन। ठाउँ ठाउँमा हामी चाहिँ यीशुभन्दा पनि चर्चित चाहिँ हामी हुनुपर्छ भनिरहेका हुन्छौँ। त्यस्तो कुरो हुँदै गर्दाखेरि हामी जोगिनुपर्छ, किनभने परमेश्वरले जब हामी परमेश्वरलाई उचाल्छौँ उहाँले चाहिँ उहाँ सँगसँगै हामीलाई पनि उचाल्नुहुन्छ। तर दुष्टले चाहिँ परमेश्वरलाई भन्दा पनि हामीलाई माथिल्लो लेभलमा पुर्याइदिएको जस्तो गर्छ, अनि लास्टमा गएर खस्दाखेरि त कोही पनि पक्रिने कोही पनि हुँदैन तल, अनि बजारिँदाखेरि मात्रै त्यो थाहा हुन्छ हामीलाई कतिचोटि। हामी लुकाको पुस्तकमा पनि गएर एउटा घटना हेर्नेछौँ। जक्कायस सबैलाई थाहा छ नि, मैले त्यति साह्रो क्रिस्चियन अब हाम्रो मान्छेमा जक्कायस नाम गरेको हत्तपत्त सुनेको छुइनँ, थाहा छैन मलाई किन जक्कायस नराखेको हो भनेर। तर तपाईँलाई थाहा छ नि जक्कायस कस्तो व्यक्ति थिए भन्नुहोस् त? हजुर, व्यक्ति थिए मात्रै सुने, त्यहाँदेखि अगाडि मैले राम्रो बुझिनँ। ज्यू, पुड्को व्यक्ति पनि थियो, महसुल उठाउने, ऊ चाहिँ ट्याक्स कलेक्टर पनि थियो होइन, ट्याक्स कलेक्टर पनि थियो, तपाईँलाई सबैलाई थाहा छ। म यो घटना तपाईँको निम्ति पढेर सुनाउन चाहन्छु। लुकाको पुस्तक 19 अध्यायको 1 देखि 10 सम्म। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए। अब सुन्नुहोस् है, अघि हामीले पुड्को पनि भनेको सुन्दै थियौँ, ट्याक्स कलेक्टर पनि भन्थ्यौँ, अहिले त के सुन्दैछौँ? ट्याक्स कलेक्टरको पनि प्रमुख, ठुलो चिफ। उनी धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। ऊ भयङ्कर पोस्टमा थियो हैन, ऊ ट्याक्स कलेक्टर निकै माथिल्लो लेभलको थियो, रै पनि उसले काहीँ न काहीँ यीशुको बारेमा केही न केही उसले सुनेको हुनुपर्छ। यहाँनिर सुनेर नि उसमा यीशुलाई हेर्ने एउटा इच्छा अथवा हृदय आएको हुनसक्छ। यहाँनिर भन्दछ उसले यीशुलाई हेर्ने इच्छा गरेको कुरो हामी पाउँदछौँ। तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। यहाँ जुन यो पुड्को भन्ने शब्द छ, यसलाई म अलिकति तपाईँहरूलाई केही इक्जाम्पलमा म तपाईँहरूलाई दिन चाहन्छु। ऊ त यहाँनिर लिटरली पुड्को थिए, थाहा छ, एकदमै मानिसहरूको जमातमा हिँड्दा ऊ ती पछाडि हराउने, उसलाई देखिँदैन थियो होला, उसले चाहेर पनि देख्न सक्दैन थियो होला। तर जब सुन्नुहोस् है, जब हाम्रो जीवनमा अघि हामीले भन्दै गरेको कुनै पनि कुराको चाहिँ हामीमा एकदमै अलिकति हुन्छ नि तारिफ धेर हुँदा, अलिकति मै हुँ भन्नेपन हुँदा, सबै कुरो हुँदै गर्दाखेरि चाहिँ हामीलाई दुष्टले थाहा नपाइकन आत्मिकी पुड्को बनाइन्छ। तपाईँलाई लाग्छ म एकदम बढिराखेको छु, म एकदम राम्रो गरिराखेको छु, चर्च गइराखेको छु, प्रार्थना गरिराखेको छु, सबै कुरो म गरिराखेको छु भन्ने हुन्छ फिल। तर भित्रभित्रै परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ हाम्रो हृदयमा भरिँदै जाँदाखेरि चाहिँ नि त्यसले हामीलाई थाहा नपाइकन पुड्को बनाइन्छ, आत्मिकी पुड्को बनाइन्छ। अनि येशूलाई हामी देख्न खोज्छौँ, तर के हुन्छौँ? धमिलो देख्छौँ, येशूलाई क्लियर देख्दैनौँ हामी त्यहाँदेखि। यहाँनिर जक्कायसले हेर्न एकदमै इच्छा गरे, तर ऊ पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँलाई सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जक्कायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसलाई 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएका हुन्। हालेलुया। यहाँनिर ऊ पुड्को भएको कारणले गर्दा उसले हेर्न सकिरहेको थिएन, तर उसले के गर्यो? हेर्नुको लागि ऊ के गरेछ? कुदेर गएर चाहिँ भिडको अघि अघि गएर एउटा अन्जिरको रुखमा ऊ चढेर चाहिँ उसले देख्न सकेको छ। तर यहाँनिर के कुरो पाउँदछौँ भने त्यहाँनिर त्यो भिडमा जक्कायस छ, ऊ चाहिँ रुखमा चढेको छ भनेर येशूलाई अघिबाटै थाहा थियो। अनि येशूले भन्नुभयो, ए जक्कायस, तिमी तल ओर्ल, आज म तिम्रोमा चाहिँ खाना खान्छु, तिम्रोमा बस्छु। हाम्रो जीवनमा धेरैवटा कुराले थिच्दै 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 लाँदाखेरि नि हामी आत्मिकी जीवनमा पुड्को भएका हुन्छौँ। चर्च आउँछौँ, वर्सिप गर्छौँ, हामी गीत गाउँछौँ, तर फिलै हुँदैन। अनि यसो छिमेकीले प्रार्थना गरिदेखिन्छ, त्यस्तै गरौँ कि भन्ने हुन्छ, एक्टिङ मात्रै हुन्छ, केही पनि हुँदैन। त्यो परमेश्वरको उपस्थिति नभएर होइन, तर हामी अलरेडी त्यो कुरामा पुड्कोपनमा भएको कारणले गर्दा कसै गर्दा पनि हुँदैन। तर जसरी यो जक्कायसले उसले एउटा निर्णय लिएर चाहिँ कुदेर गएर रुखमा चढ्ने निर्णय गर्यो नि, कुदेर गएर त्यो रुखमा चढ्ने बित्तिकै यीशुले उसलाई देख्नु भएको छ। एक्ज्याक्टली यहाँनिर हामीले त्यो रुख चाहिँ एउटा काठसँग तुलना हुन्छ, काठको रुख हुन्छ, त्यसलाई हामी के तुलना गर्छौँ भने नि the moment त्यतिखेर नै त्यो आत्मिकी पुड्कोपनको हामीले महसुस गर्दै गर्दा यीशुलाई देख्न खोज्छौँ तर देख्न सकिरहेको छैनौँ, आशिष खोज्छौँ तर आशिष हुनै सकिरहेको छैनौँ, राम्रो हुन खोज्छौँ तर राम्रो भइरहेको छैनौँ भनेदेखि नि हामीले उसले त्यो रुख चढे जस्तै हामी पनि क्रुसमा जानु हामी जरुरी छ। The moment we go back to cross, होइन, क्रस, क्रसमा चाहिँ येशू नै हुनुहुन्छ। त्यहाँ जाने बित्तिकै येशूले हामीलाई देख्नुहुन्छ। यसको मतलब हामी त्यो उपस्थितिमा, ख्रिस्टको उपस्थितिमा आउने बित्तिकै नै हामीलाई उहाँले देख्नुहुन्छ प्रियहरू। हालेलुया, हालेलुया। यो कुरोमा नि हामी थाहै नपाइकन हामी यो कुरोभित्र अल्झिरहेका हुन्छौँ। हामीलाई थाहा छ, हामी चाहि पनि रहेका छौँ, तर उपाय के हो त, कसरी चाहिँ गर्नु त भनेर हामी अन्यलमा परिरहेका हुन्छौँ। एकजना प्रभुको दासले यसरी भन्छन्, यदि परमेश्वरलाई भन्दा कुनै पनि कुरालाई, कुनै पनि वस्तुलाई, कुनै पनि चिजमा चाहिँ हामी सबै हाम्रो मेन्टलिटी, इमोसनली हामी सबै हाम्रो ध्यान नै त्यसमै केन्द्रित छ भने नि हामीले मूर्ति पूजा गरिरहेका हुन्छौँ भन्छ। मूर्ति पूजा गरेर मन्दिरमै यस्तो धुपाती गर्नु पर्दैन, तर यदि परमेश्वरलाई भन्दा चाहिँ हामीले पहिलो प्राथमिकता अरू कुनै कुरोलाई दिएर गरिरहेका छौँ भने नै त्यो मूर्ति पूजामा काउन्ट हुन्छ। त्यसले हामीलाई परमेश्वरबाट अलग लगिरहेको हुन्छ। हामीले एउटा कुरो के जान्नुपर्छ भने नि, परमेश्वरले हाम्रो जीवनमा कुनै पनि कुरा दिनुभएको छ र त्यो दिनुभएको कुरालाई चाहिँ हामीले चलाउन सकिरहेका छैनौँ र त्यसले गर्दा हामी परमेश्वर कहाँ आउन हामीलाई साह्रो परिरहेका छ भने बुझ्नुपर्छ, त्यो तपाईँको आशिष होइन। त्यो तपाईँलाई त्यो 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 चिज, त्यो कुरो तपाईँको निम्ति आशिष होइन। त्यसले तपाईँलाई अल्झाइराखेको छ, त्यसले तपाईँलाई भ्रममा राखेर परमेश्वरको उपस्थितिबाट तपाईँलाई अलग लगिरहेको छ। तर यहाँ जक्कायस जस्तै the moment we decide होइन to feel the presence of God, to see God, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? देखिहाल्नुहुन्छ। तपाईँलाई याद छ जब अब्राहमलाई परमेश्वरले भन्नुभयो उसको छोरा इसाकलाई चाहिँ बलिदान दे भनेर, ऊ त्यतिखेर जब त्यो डाँडामा गएर चाहिँ उसले आफ्नै छोरालाई पनि वेदीमा तयार गरेर उसले जब छोरा प्रहार गर्न आँटेको त्यतिखेर के आवाज आएको छ? अब्राहम पर्खी, रोक, होइन? त्यो एक्सन भइहालेको छैन, तर त्यो एक्सन हुनुभन्दा अगाडि उसले हृदयमा चाहिँ डिसाइड गरिसकेको थियो। नयाँ नियममा के हुन्छ तपाईँलाई थाहा छ? नयाँ नियममा के भन्छ? पुरानो नियममा चाहिँ कोही मान्छे व्यभिचारमा पक्राउ गर्नु पर्यो भने रेड ह्यान्ड पक्रिनु पर्थ्यो, मानिसले रेड ह्यान्ड देख्नु पर्थ्यो व्यभिचार हुँदै गरेको अवस्थामा, अनि मात्र उनीहरूले व्यभिचारमा पक्रेको भन्छ। तर नयाँ नियममा के भन्छ? यदि कोही स्त्रीलाई तिमीले हृदयमै नराम्रो दृष्टिकोण, काम वासनाको हृदयले हेऱ्यौ भने मात्रै पनि तिमीले अघिबाटै व्यभिचार गरिसक्छौ, तिमीले व्यभिचार गरेको हुन्छ। नयाँ नियममा त्यति साह्रो भयङ्कर च्यालेन्जिङ कुरो छ। भनेपछि त पुरानो नियममा त अब्राहमले के गरेको थिए? उसले त हृदयमा त्यो कुरो सोचिसकेका थिए नि त गर्नको लागि, होइन? एक्ज्याक्टली the moment हामी त्यस्तो अवस्थामा हुँदै गर्दा जतिखेर हामीलाई त्यस्तो फिल हुन्छ, हामी आत्मिक पुड्को भएर हामीलाई सेवामा आउन मन नलाग्ने अथवा प्रार्थना गर्न मन नलाग्ने, आशिषै फिल नहुने, कसै गर्दा पनि परमेश्वर छ के हो भन्ने फिल हुने इत्यादि कुरो हुँदै गर्दाखेरि हामीले त्यो हृदयमा सोच्यौँ भने चाहिँ नि, परमेश्वरप्रतिको कुरा र वचनप्रति सोच्यौँ भनेदेखिलाई चाहिँ जसरी अब्राहमले छुरा उठाइसकेका थिए त्यसलाई उठाए, नयाँ नियममा काउन्ट गर्दाखेरि त उसले उठाइसकेको भनेर तुलना गर्न सक्छ। किनभने नयाँ नियमले के भन्छ? पुरानो नियममा त व्यभिचार हुँदै गरेको भेट्नु पर्थ्यो भने नयाँ नियममा त के हुन्छ? हृदयमा सोच्यौ मात्रै भने पनि तिमीले अघिबाटै गरिसक्यौ भन्छ। जक्कायसले पनि येशूलाई हेर्ने इच्छा गर्दाखेरि नै उसले इच्छा गरेको थिए, त्यही भएर उसले येशू त्यही बाटो भएर जाँदै हुनुहुन्छ भने उसले इच्छा गर्ने बित्तिकै नै येशूले अघि नै उसलाई देखिसक्नु भएको थियो, ए जक्कायस तिमी तल उत्र। हालेलुया, हालेलुया। मलाई एउटा इक्जाम्पल एकदम मन परेको थियो। त्यो इक्जाम्पल चाहिँ के छ भने तपाईँलाई थाहै छ, विचार गर्नुहोस्, हामी सबैजना प्रायः प्लेनमा चढेका छौँ, एयरपोर्ट थाहा छ हामीलाई, हामी फ्लाइटमै नचढे तापनि हामी गाडी हाइवेमा त कुदेका छौँ हामी, होइन? एउटा प्लेन ल्यान्ड गर्ने एउटा ठुलो रनवे हुन्छ, जग्गा हुन्छ, एयरपोर्ट हुन्छ। त्यो एयरपोर्टमा धेरै किसिमको कुराहरू हुन्छन्, पार्किङ स्टेसन पनि हुन्छ, रनवे पनि हुन्छ, त्यही रनवेलाई प्रायः जसो टेकअफ पनि गर्छ, होइन? विभिन्न उनीहरूको त्यहाँनिर सेक्सनल डिभाइडेड एरियाहरू हुन्छ। तर विचार गर्नुहोस्, जुन प्लेन चाहिँ त्यहाँनिर गएर चाहिँ विश्राम गर्नुपर्छ, ल्यान्ड गर्नुपर्छ, त्यो ल्यान्ड गर्नेमा चाहिँ एउटा कुनै प्लेनको चाहिँ यत्रोबाट टायर चाहिँ फुटेर त्यहाँनिर भुइँमा झरेको छ अथवा कुनै पनि चिज त्यहाँनिर वस्तु ल्याएर त्यो भुइँमा राखिदिएको छ भने त्यो फ्लाइट ल्यान्ड गर्दै गरेको मान्छेले नि जाँदै जाँदै गर्दा जाँदै यसो हेर्दा छेउमा पुगेर देखेपछि उसले ल्यान्ड गर्छ कि फेरि अर्को लिएर जान्छ, फेरि उसले उसको बाटोमा त्यो त्यहाँ उसले देख्दै गर्दा उसलाई के हुन्छ, उसले ल्यान्ड गर्न सक्दैन। हो कि भन्नुहोस् त? अलिकति एयरपोर्टको चाहिँ भास्ट भयो भने हाइवेमा हामी फसिहाल्छौँ। हाइवेमा चाहिँ कुनै पनि तपाईँ लेनमा कुदिरहनु भएको छ, गाडी टाइट स्पट छ, त्यहाँदेखि तपाईँले लेन चेन्ज गर्न हतपत सकिरहनु भएको छैन भनेदेखिलाई चाहिँ कुनै पनि गाडीको टायर, कुनै पनि कुराको त्यहाँनिर एउटा कुनै डेब्रिज भन्छ त्यसलाई इङ्ग्लिसमा होइन, कुनै डेब्री त्यहाँनिर अगाडि चाहिँ त्यहाँनिर यत्रो कसैको गाडीबाट झरेको काठको चोइटा अथवा टायरको ल्याफ्रेटा अथवा केही फलामको चिजहरू बाटोमा चाहिँ तपाईँको अगाडि टायरमा कुद्ने ठाउँमा चाहिँ त्यहाँनिर तेर्सिएको छ भनेदेखिलाई तपाईँले गाडी त्यहीँ कुदाउन सक्नुहुन्छ होला होइन? तपाईँ गाडी त कुदाउनु भयो भने पनि पल्टाउन पछार्न सक्छ तपाईँ गाडीलाई होइन, एक्सिडेन्ट हुनसक्छ। धेरैचोटि हाम्रो हृदयमा, हाम्रो जीवनमा यस्तो खालको अवस्था, यस्तो खालको ठाउँ हामीमा उत्पन्न भइरहेको हुन्छ, जुन ठाउँमा चाहिँ एउटा कुनै पनि डेब्री जस्तो कुनै पनि कुरा, अघि हामीले भन्यौँ हितोपदेशमा परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ यहाँनिर रहिरहेको हुन्छ भने परमेश्वरको आशिषले चाहेर पनि ल्यान्ड गर्न सक्दैन। त्यहाँनिर आशिष आउन खोज्छ तर आशिष आउँदैन। किन? किनभने त्यहाँ ल्यान्ड गर्ने बित्तिकै एक्सिडेन्ट हुन्छ होइन। त्यो हृदयमा भएको एउटा परमेश्वरलाई मन नपर्ने एउटा दृष्टिकोणमा उहाँलाई मन नपर्ने, ग्रहणयोग्य नहुने, सिद्ध इच्छा नहुँदै गर्दा त्यो कुराले गर्दा चाहिँ हाम्रो जीवनमा आशिषै आउन सक्दैन, ल्यान्डै हुन सक्दैन प्रियहरू। अनि त्यो कुरालाई चाहिँ परमेश्वरले हटाउन चाहनुहुन्छ। मैले एउटा यो बाहिरको इक्जाम्पल मात्रै दिएको कुरा हो, कतिजना युथहरू कन्फ्युज भएर मलाई हेर्दैछ उनीहरूले। हालेलुया। हामी हितोपदेशको पुस्तक 3 अध्यायको 1 देखि 8 सम्म पढ्नेछौँ। सर र हे मेरो छोरा, मेरो शिक्षा नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ, तेरो लागि सम्पन्नता ल्याउनेछ। भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडुन्। ती तैँले आफ्ना गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा नै ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। 5 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गहरू उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भयमान, दुष्टकर्महरूलाई त्याग। त्यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। हालेलुया, हालेलुया। कतिजनाले कोक खानु भएको छ? कोको कोला, राईले फेरि कोक भने खाना सम्झिन्छ फेरि हो। कोको कोला खानुभएको छ नि होइन? नेपालमा पनि खानुभएको हो, अनि यहाँ आएर पनि हामीले कचौरी खाएको छौँ कोकहरू। अनि पानी त हामी दिनै पछि पिउँछौँ। त्यो कोको कोलाको बोतल एउटा लिनुहोस् अनि पानीको एउटा बोतल लिनुहोस्। त्यो कोको कोला र दुइटै बोतलमा भित्र त लिक्विडै हुन्छ होइन, एक किसिमको पानी नै हुन्छ। तपाईँले के गर्नुहोस् भने, गर्नुभएको होला, एउटा बोतलमा पाउने कोक ल्याउनुहोस्, त्यसलाई मजाले हान्नुहोस्, यताबाट ड्याम पार्नुहोस्, उताबाट ड्याम पार्नुहोस् होइन, भुइँमा ड्याम पार्नुहोस्, एकछिनमा उचाल्नुहोस्, यस्तो हल्लाउनुहोस्, कचाकुचुक के के गर्नुहुन्छ तपाईँले त्यसलाई फेरि नै घुमाउनुहोस्, के के गर्नुहोस्, अनि एकछिनबाट के गर्नुहोस्, सट्टै बिर्को खोल्नुहोस्। के हुन्छ भन्नुहोस् त? भन्नुहोस् न, नडराइकन हौ। भुलुलु निक्लिन्छ होइन, भुलुलु निक्लिन्छ, भुलुलु। एउटा पानी लिनुहोस्, त्यो पानीलाई पनि तपाईँ त्यसै गर्नुहोस्, यताबाट हान्नुहोस्, उताबाट हान्नुहोस्, पछार्नुहोस्, घुमाउनुहोस्, टक्क बिर्को खोल्नुहोस्, त्यो पनि भुलुलु निस्किन्छ होइन? निस्किन्छ। दुइटै बोतलमा लिक्विडै पदार्थ छ, पानी नै छ। तपाईँ र मेरो जीवनमा हामीमा चुनौती छ, हामी पानीको बोतल हुने कि कोकको बोतल हुने? कसैले केही भन्दा अथवा कसैले केही गर्दाखेरि त्यो कोकलाई यताबाट हान्ने, उताबाट हान्ने, घुमाउने। कसैले केही भन्दा, कसैले केही नभन्दा, कसैले केही गर्दा, कसैले केही नगर्दा हाम्रो जीवनमा आउँदै गरेको चुनौतीहरू त्यो बजारिँदा, ठेसुँदा, यताउति हुँदाखेरि बिर्को खोल्दा हामी भस्म हुन्छौँ कि हामी पानी जस्तो हुन्छौँ, शान्तसँगले टक्कसँगले बस्ने? निर्णय लिनुपर्ने कुरा हो। हितोपदेशको पुस्तकमा यही विषयमा यहाँनिर लेखिएको छ। त्यो डल्लै कुराहरू चाहिँ यही कुरोलाई चाहिँ यहाँनिर फोकस गरेर लेखिएको छ। प्रियहरू, हाम्रो जीवनमा कुनै समस्या आउँदै गर्दा, सतावट आउँदै गर्दाखेरि, कुनै खेदो निन्दा, कुनै अब्स्ट्राकल आउँदै गर्दाखेरि, कुनै चुनौती आउँदै गर्दाखेरि, केही कुरोलाई हामीले सामना गर्नु पर्दै गर्दाखेरि चाहिँ हामी हुलुलु उम्लेर पोखिन्छौँ भने त त्यो शेष, त्यो कामै छैन, त्यो शेष हुन्छ, त्यसको अर्थ नै हुँदैन। तर पानीलाई हेर्नुहोस्, पानीको बोतललाई जतिसुकै समस्या आओस् होइन, जसले जेसुकै भनोस् जसुकै गरोस्, ऊ के हुन्छ? शान्त हुन्छ। उसलाई केही क्षति पनि पुग्दैन। ऊ नभइकन कसैलाई केही पनि हुँदैन, ऊ नभई त हुँदै हुँदैन। कोक त यहाँनिर अहिले मैले हात उठाउन लाएँ भने यत्रो भिडमा 10जनाभन्दा बढीले त कोक खानुहुन्न यहाँनिर, तर पानी मैले भनेँ भने सबैले पानी पिउनुहुन्छ। हालेलुया। यदि हाम्रो जीवन चाहिँ पानी जस्तै बोतलको पानी जस्तै बनायो भने नि हामीलाई हरेकले पिउनु सक्छ। हामीलाई हरेकको जरुरी, हरेकले चाहिँ हामी चाहिँ आवश्यकता हुन सक्छौँ। तर कोक भयो भने त्यो हल्लाएर पोखाएर फुचुचु निक्ली देखेर परैबाट मान्छे के हुन्छ, परैबाट साइड लाग्छ, मान्छेले मन पराउँदैन, एट खानु हुँदैन त्यो त। परमेश्वरले पनि यस कारणले भन्नुभयो, जीवनको पानी म हुँ, यदि कसैले मबाट पियो भने त्यो फेरि कहिले तिर्खाउने छैन। हालेलुया। उहाँ पानी हुँदै गर्दाखेरि चाहिँ हाम्रो जीवन पनि उहाँ जस्तै खालको एउटा पानी, जीवन दिने पानी नभए पनि उहाँमै जोडिएको मुहान, यदि हाम्रो मुहान चाहिँ उहाँमा हुनुहुन्छ भने हरेकको तिर्खा हामीले मेटाउन सक्छौँ। मतलब हरेकको जीवनलाई हामीले टच गर्न सक्छौँ प्रियहरू। तर कोक जस्तो हेर्दाखेरि कोक महँगो पनि होला, डिजाइन पनि राम्रो गरिएको हुन्छ। कोकलाई मात्रै नलिनुहोस् तपाईँले, अरू अरू पनि छ त्यहाँ धेरैवटा किसिमको यहाँनिर बजारमा पाउने लिक्विड स्टोरमा धेरैवटा कुराहरू पाउँछ होइन, कति मजाले सजाएर राखिदिएको हुन्छ। तपाईँले विचार गर्नुहोस्, पानीको बोतल त सिम्पल हुन्छ, केही नै हुँदैन, लेफ्रो यसो बाँधेको हुन्छ, सँगसँगै पानी पनि सँगै देखिन्छ। तर त्यहाँ अलिक नखाने खालको पानी, धम्की जुस भन्छु म चाहिँ, त्यो धम्की जुसको बट्टा हेर्नुहोस्, कति सिँगार पटार गरेर आमामामा अर्कै बनाएको हुन्छ, दाम पनि महँगो, खाउँ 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 बनाउँछ, तर थाहै नपाइकन त्यसले खाँदाखेरि के हुन्छ, अघि कोकको बट्टा जस्तो हुलुलुलु गरेर अघि सकिन्छ, उसलाई क्षति हुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ त्यो चाहनुहुन्न। मैले तपाईँलाई सुरुवातदेखि भने, राजा साउलले जुन दिन कसैको कुरा सुनेर, कसैको प्रेज सुनेर उसले के गर्यो, अहङ्कारी दृष्टिले हेर्न थाल्यो। त्यो अहङ्कारी दृष्टिले हेर्ने बित्तिकै उसमा समस्याहरू आउन थाल्यो, किनभने त्यो चाहिँ के हो त, परमेश्वरलाई मन नपर्ने कुरा थियो। जब हामीमा अहङ्कारी कुराहरू आउँछ, जब हामीमा धेरै किसिमको त्यस्तो खालको कुराहरू आउँछ नि, तब हामी के हुन्छौँ, आत्मिकी पुड्को भइहाल्छौँ। परमेश्वरलाई चाहेर पनि देख्न खोज्छौँ तर धमिलो देख्छौँ, केही पनि देख्दैनौँ। तर the moment we go back to cross, Zacchaeus तल उत्र, म आज तिम्रो घरमा आज उद्धार आएको छ। एक्ज्याक्टली त्यस्तै नै परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ, स्वीकार्नुहुन्छ। मत्तीको पुस्तक 7 अध्यायको 12 भन्छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। हालेलुया। हामीले सेकुलर फिल्डमा धेरै सुनेको छौँ टिट फर ट्याट भन्ने त होइन, जस्तोलाई त्यस्तै ढेँडालाई नेस्तै भन्छ नि पुरानो भनाइ। हुन त सबैले गर्ने त्यस्तै नै हो, तर परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जस्तो तिमीहरूलाई चाहिँ अरूले व्यवहार गरेको चाहन्छौ नि, त्यस्तो व्यवहार चाहिँ पहिला आफूले त्यसलाई गर भन्छ। मैले कसैलाई जयमसी भने भने त उसले मलाई जयमसी भन्न करै लाग्छ, जयमसी नै भन्नुपर्छ हो कि होइन भन्नुहोस् त। मैले जयमसी नभनी बस्यो भने उसले के गर्छ, जयमसी नभनी बस्छ। भनेपछि जस्तो अर्कोले चाहिँ आफूलाई व्यवहार गरेको हामी चाहन्छौँ नि, पहिला त्यो व्यवहार चाहिँ हामीले अरूलाई गरौँ भनेर चाहिँ बाइबलले बताउँछ। अनि यो चाहिँ अगमवक्ताहरूको शिक्षाको एउटा के हो त, कन्क्लुजन, सारांश पनि यही हो।
समरी पनि यही हो। रोमी 12:10 भन्छ, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। राजा साउलले दाउदलाई भातृप्रेम गर्नु र मभन्दा आफूभन्दा सर्व ठान्नु भने के हुन्थ्यो? उसको जीवनमा त्यो खालको किसिमको विपत्तिहरू आउँदैन थियो होला सायदै। तर उसले त के भन्यो, त्यो जुन चाहिँ त्यो प्रेज एन्ड वर्सिप गीत सुन्ने बित्तिकै के भन्यो उसले? ऊ रिसायो भनेको छ, सुन्ने बित्तिकै रिसायो भनेको छ। अनि उसलाई त्यसले चोट लाग्यो भनेको छ। अनि त्यो चोट लागेर रिसाउने बित्तिकै उसले हेर्ने दृष्टिकोण के भयो? डाही दृष्टिकोणले हेर्न थाल्यो। लास्टमा गएर त्यो सबै कुरो टिपेर एक ठाउँमा राख्दा के भयो? परमेश्वरलाई मन नपर्ने कुरामा परिरहेको छ लास्टमा गएर त। हालेलुया। फिलिपी 2 अध्यायको 1 देखि हामी उँधो पढ्नेछौँ। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेममा राखेर पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पूर्ण गर। स्वार्थमा वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। हालेलुया। अघि मैले तपाईँलाई अघि माथिको पढेर सुनाएँ नि, जस्तो व्यवहार पहिला चाहिँ हामीलाई अरूले गरोस् भन्ने चाहन्छौँ, त्यस्तो पहिला व्यवहार आफूले गर भने जस्तै एउटाले अर्कोलाई श्रेष्ठको ठाना भन्छ, होइन? म तपाईँलाई घुमफिर गरेर फेरि म त्यही तपाईँलाई म इक्जाम्पलमा लान्छु है, किनभने राजा साउलले पनि एउटाले अर्कोलाई श्रेष्ठको ठान्नु भन्ने त्यो खालको प्रब्लम हुँदैन थियो त्यतिखेर। उसको मनमा चोट पनि लाग्दैन थियो, उसलाई रिस पनि उठ्दैन थियो, अनि उसले डाहाको दृष्टिले हेर्नु पनि पर्दैन थियो। तर उसले के भयो त भन्दा चाहिँ उसले आफ्नै मात्रै हित, होइन, आफ्नै मात्रै नाम उसले अलिकति दाउदभन्दा माथिल्लो स्थानमा सुन्न चाहेको कारणले गर्दाखेरि धेरैचोटि हामीमा पनि त्यो कुराहरू हुनसक्छ, आउनसक्छ। हामी हाम्रै मात्रै नाम सुन्न मन पराउँछौँ, हामीलाई मात्रै वाह वाह भनेको सुन्न मन पराउँछौँ, यताउति केही कुछ गरो त्यो कुरोको क्रेडिट हामी नै फेरि लिन चाहन्छौँ। त्यस्तो खालको कुराहरू यदि हाम्रो जीवनमा भयो भन्दै चाहिँ, हाम्रो त्यस्तो खालको हृदय छ भने चाहिँ हामीले एक्सपेक्ट गरेको हाम्रो मिट, हाम्रो हृदयको एक्सपेक्टेसन मिट भएन भने हामीमा रिस उठ्न थाल्छ। हामीलाई रिस उठ्छ, हामीलाई चोट लाग्छ, अनि हाम्रो हेर्ने दृष्टिकोण बिग्रिन सुरु हुन्छ। अनि त्यो बिग्रेको कुरा चाहिँ, त्यो खालको दृष्टिकोण चाहिँ परमेश्वरलाई के हुँदो रहेछ? मन नपर्दो रहेछ। परमेश्वरले त घृणित घृणित भनेको छ परमेश्वरको अगाडि। हालेलुया। अन्तमा एउटा म पद पढ्छु, पहिलो पत्रुस 2:17। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। हालेलुया, हालेलुया। सबै व्यक्तिहरूसँग मानिसहरूलाई आदर गर, भाइ बन्धुमा प्रेममा रहो, परमेश्वरसँग पनि डराओ। तपाईँले विचार गर्नुहोस्, आजको दिनहरूमा धेरै मानिसहरू, धेरै सेवकाई गर्ने मानिसहरू परमेश्वरसँग डराएको म देख्दिनँ। परमेश्वर चाहिँ उनीहरूसँग थुरथुर हुनुपर्छ भन्ने जस्तो गर्छन् उनीहरूले कतिचोटि। परमेश्वरलाई आफूभन्दा एक स्टेप तल राखेर उसको टाइटल, उसको पोस्ट एक स्टेप माथि हुनुपर्ने मान्छेहरू चाहन्छन्। त्यो कुरा चाहिँ कदापि पनि परमेश्वरले चाहनुहुन्न प्रियहरू। अन्तमा एकचोटि फेरि म अहिलेको पद पढ्छु, त्यहाँदेखि हामी वचन सक्नेछौँ। ल, राम्रो सुन्नुहोस् है। 6वटा कुराहरू छन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी, दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। यो कुरो हामीले एउटा पर्सनल च्यालेन्जमा लिएर हाम्रो हृदयमा राखौँ। यो कुरोमा हामी नपरौँ प्रियहरू, किनभने यो कुरोमा हामी पर्ने बित्तिकै परमेश्वरलाई मन नपर्ने कुरामा हामी पर्छौँ। हुन त मानिस कोही पनि सिद्ध हुँदैन, तर हामी सिद्धतामा डोरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। हामी दिनौँ दिन हाम्रो दैनिकी जीवन चाहिँ येशू जस्तो हुने प्रयासमा छौँ हामी। हालेलुया। तर जानी बुझी एकजना मान्छेले यसरी भन्थे, तपाईँले त्यो गर्नु हुँदैन थियो, त्यो बोल्नु हुँदैन थियो, तर त्यो चाहिँ तपाईँले भुल वा अन्जानमा तपाईँले त्यो कुरो गर्नुभयो भने के अरे? गल्ती अरे। अन्जानमा गर्नुभयो भने चाहिँ गल्ती अरे। त्यो चाहिँ तपाईँलाई थाहा छ मैले त्यसो बोल्नु हुँदैन, त्यसो गर्नु हुँदैन, तर पनि तपाईँले गर्नुहुन्छ, त्यसलाई गल्ती भनिँदैन। तपाईँले जानी जानी गर्नुभएको कुरोलाई चाहिँ के गर्छ कसले, के हुन्छ र गर्छु नि भनेर गर्नुभएको कुरोलाई चाहिँ अपराध भनिन्छ। अनि त्यो अपराधलाई चाहिँ अर्को सिनोनिममा चाहिँ पाप भनिन्छ। अनि पापको ज्याला चाहिँ मृत्यु भनेर बाइबलले भन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी परमेश्वरलाई भन्नेछौँ, परमेश्वर जुन वचन हामीले सुनेका छौँ यो तपाईँलाई मन नपर्ने कुराहरूमा चाहिँ हामी पर्न नसकौँ, यो कुरोबाट चाहिँ हामी टाढै रहौँ, अलग रहौँ। हाम्रो जीवनमा त्यसरी मानिसहरूले कतिचोटि हाम्रो जीवनमा कसैसँग कम्पेयर गरेर तुलना गर्दै गर्दा, तारिफ गर्दै गर्दाखेरि हामी सावल जस्तो नहौँ, तर परमेश्वरलाई हामी पहिलो स्थान राख्न सकौँ। जुन कुरामा हामी जे कुरा पनि हामी गर्छौँ त्यो चाहिँ पहिलो स्थान चाहिँ परमेश्वरलाई राख्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। ल, जीवित परमेश्वर बाबा, हामी तपाईँको चरणमा आउँदछौँ फेरि पनि प्रभु। यो वचनको अवधिभरि तपाईँले हामीलाई साँच्चै नै प्रभु यो वचन सुन्नमा तपाईँले अनुग्रह गर्नुभयो। तपाईँ आफै नै हामीसँग बोल्नु भएको छ प्रभु। यो वचन म लगायत यहाँ भएका हरेक तपाईँका प्रिय छोराछोरीको लागि हुन् प्रभु। परमेश्वर, हामी हाम्रो जीवन जिउँदै गर्दाखेरि धेरैचोटि हामी मानिसहरूको साँच्चै नै हामी दृष्टिमा असल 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 काम गर्दै गर्दा पनि हामीमा धेरैचोटि कम्पेरिजन हुनसक्छ प्रभु। त्यो कम्पेरिजनको कुराहरू आउँदै गर्दाखेरि प्रभु हामीभन्दा अरू कसैको नाम धेरै हामीले सुन्यौँ, माथिल्लो स्थान पायो भने हामीलाई सावललाई जस्तो रिस नउठेको होस्, उसलाई जस्तो हामीलाई हृदयमा चोट नलागेको होस्, अनि त्यो व्यक्तिलाई हाम्रो हेर्ने दृष्टिहरू नबदलेको होस् प्रभु। तपाईँको वचनले भने जस्तै प्रभु एउटाले अर्कोलाई श्रेष्ठको ठान्न सिकाउनुहोस्, आदर गर्न सिकाउनुहोस्, भातृप्रेममा रहन सिकाउनुहोस् प्रभु। हामीलाई तपाईँ परमेश्वरले साँच्चै नै आज जस्तो अर्कोले व्यवहार गरून् भन्ने कुरा छ त्यस्तै आफूले हामीलाई पहिला पहिला चाहिँ हामीले अरूलाई गर्न तपाईँले प्रभु सिकाउनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। हामीमा यस्तो मन दिनुहोस् जुन मन तपाईँ ख्रिस्ट आफैमा थियो प्रभु। हामी हरेक दिन तपाईँ येशू जस्तै हुने त्यो सिद्धताको यात्रामा प्रभु अघि बढ्न सकौँ। यदि कोही तपाईँ परमेश्वरको प्रेमबाट अलग भएर संसारको कुरामा प्रभु घुमिरहेका छन् भने ती भाइहरूलाई, ती तपाईँका छोराछोरीहरूलाई प्रभु प्रेम गरेर तपाईँको राज्यमा ल्याउने हामीलाई बनाउनुहोस् परमेश्वर। धन्यवाद। यो सम्पूर्ण वचनको कुराहरूलाई प्रभु साथी यति नै राख्दै प्रभु यो सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको लागि धन्यवाद दिँदै प्रार्थना चढाउँछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। सबैलाई जय मसीह।